हालेलुया। प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा तपाईँले विभिन्न तरिकाको भिडियो हेर्न पाउनुहुन्छ। रमाउनुहोस्, खुसी हुनुहोस्। आज यो सिक्किममा हाम्रो आदरणीय पास्टर बुवा प्रभुको जन, यहाँ हेर्नुहोस्, उहाँकोमा यस्तो ठुलो चमत्कार, कति ठुलो आशिष। तपाईँहरूले चारवटा पाँचवटा पालेर स्याहार गर्नुहुन्छ, त्यति नै दुध दिन्छ। दुध दिँदा दिँदै थाकिहाल्छ। तर यस्तो गाई छ जब कि 3 वर्षसम्म उसले दुध दिइराखिरहेछ।
बिहान
हेर्नुहोस्, बिहान बेलुकै दिन्छ।
बेलुकी,
हेर्नुहोस् यहाँ पास्टर बुवाले के भन्नुहुन्छ, बिहान बेलुकै दिन्छ।
बिहान बेलुकी, बिहान बेलुकी 4 केजी घरमा खाएर 4 केजी डायरी जाँदैछ।
अहिले कति दिँदैछ? 4 केजी घरमा खाएर 4 केजी डायरी जाँदैछ। हालेलुया।
हजुर
भनेपछि अब
टोटल 5 केजी।
हजुर,
हेर्नुहोस् है, यो गाई लो हेर्नुहोस् कस्तो छ। यो चाहिँ केवल पास्टर बुवालाई मिनेतको आशिष ज्यादाको लागि राखिदिएको परमप्रभुले। सृष्टिकर्ता ईश्वर आशिष दिनुहुने यीशु असल हुनुहुन्छ। तपाईँलाई अचम्म लाग्छ, यस्तो ठाउँ छ। अब म तपाईँलाई पुरा देखाउँछु। अनि यो गाई हेर्न म दार्जिलिङबाट यहाँ आइपुगेँ सिक्किममा। हेर्नुहोस् त, सेवकाई पनि भयो, गाई पनि हेरेँ, गाई पनि गाई नै रहेछ नि त फेरि। यसोको नाउँमा लो हेर्नुहोस्, खुट्टाहरू कत्रो खतरा बनाइदिरहेछ, हान्दैन होला होइन। ल हेर्नुहोस् खुट्टा, हेर्नुहोस् यहाँ कस्तो खालको डबल खुट्टा टेकिदिरहेछ। अब यसको अनुहार हेर्नुहोस्। अब यसले कस्तो मिठो दुध दिएको त 3 वर्ष पुरा भयो। अनि पहिला सुरुमा लैनुमा कति दिन्थ्यो?
8 केजी
8 किलो, अहिले 4 किलो।
एक हजुर 4 किलो।
अनि यो तपाईँले घरमा हुर्काएको हो कि बाहिरबाट ल्याएको?
यो मार्तमबाट
मार्तमबाट, मार्तम सिक्किमबाट। ए पहिला सुरुमा ल्याउँदा लैनु ल्याउनु हो कि यस्तो
बकेन बकेन, यो बा थाकिसकेको
थाकिसक्यो ल्याएको? अनि तपाईँकोमा आएर ब्याएपछि दिएको दैछ, अहिले भर्ना भएको छैन, एकपल्ट ब्यायो, त्यहाँदेखि चाहिँ दिएको दैछ दुध।
दिएको दिएको छ। मेरो मा एकपल्ट भ्यायो, एकपल्ट भ्यायो, त्यहाँदेखि बिहाको छ, दिएको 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 छ।
तपाईँलाई रिस उठ्यो होला नि त, प्रभु म बुढो मान्छे भएँ, कति स्याहार्ने, एउटैलाई दिएको त्यही गर्ने भन्नुभयो कि के गर्नुभयो? प्रार्थना
प्रभुले म एउटा गाई चाहिँ पाल्छु, किनभने मेरो छोराछोरी गाईबाट मैले हुर्काएँ बढाएँ पढाएँ भनेर एउटा गाई चाहिँ पाल्छु भनेर पालेको।
पालेको परमेश्वर आज हामीलाई पनि यो गाईको दुधको कफी चाय खानुलाई लिएर आउनुभयो।
परमेश्वर दिनु
त्यसो भने त अझै 4 लिटर दिँदैछ।
दिँदैछ,
3 वर्ष भयो, ब्याउने छै छैन?
बिहान छैन।
ब्याउने छैन। अचम्मको कुरो भनेपछि तपाईँ बाँचुन्जेल दुध दिने मात्र हो कि क्या हो?
अब परमेश्वरको योजना के छ?
यो त अचम्मको कुरो भयो त। परमेश्वरको योजना हेर्नुहोस् है, एकदम सही छ। बिहान बेलुकै दुध दिन्छ,
जोसुकैले जोसुकै जसले दिँदा नि हुन्छ, हान्दैन।
जसले दुहे पनि हुन्छ, हान्दैन। ल हेर्नुहोस् है,
अब म 6 दिन यता उता गएन, तर यहाँ सबैले दिइदिनु भयो, डायरी लगिदिनु भयो,
ल तपाईँ सेवकाईमा 6 दिने जाँदाखेरि गाईलाई जसले पनि आएर दुइहाल्ने हो, बाछा छै छैन?
दिइहालेँ। छैन बाछा, बाछा पनि छैन, बाछा पनि चाहिँदैन, खोले अगाडि चाहिँदैन भने खोल गाई दुध दिइसक्यो, दुध दिइसकेपछि अनि खोले दिइराख्यो, अनि डायरी गयो।
ए बाछा पनि चाहिँदैन। ए कस्तो ज्ञानी। ल हेर्नुहोस्, अब यो कति ठुलो चमत्कारको कुरो। त्यही भएर परमेश्वरले मानिसलाई आशिष दिन पृथ्वी हरेक किसिमको हरेक आकारको बनाएर घर बनाएर राखिदिएको छ। हेर्नुलाई चाहिँ आज हाम्रो प्रेरित मर्कुस राई हजुरले के भन्नुहुन्छ?
हेलो, म त यो भन्न चाहन्छु कि यहाँ हाम्रो पास्टर बाबालाई परम प्रभु परमेश्वरले दिनसम्म दिएको आशिष दिनुभएको छ। आजको दिनसम्म यो दुनियाँमा कुनै पनि गाईले कन्टिन्यू 3 साल बाछा बेगरै, बाछा त हुर्केर ठुलो भइसक्यो, बहर भइसक्यो, जोत्ने लायकको भइसक्यो, र पनि यो गाईले दुध दिएको दिएकै दिएको दिएकै दिएको दिएकै छ।
यस्तो सुनेको थिएन।
उसको बाछी भएको हो, ब्याउने भइसक्यो,
बाछी भएको भएदेखि 3 सालमा दुईचोटि ब्याइसक्नु पर्ने हो।
ब्याइसक्नु पर्ने। अरे बाछा भएको नि जोत्ने,
बाछा जोत्ने भइसकेको छ पहिला, अब फेरि ब्याएको भएदेखि
के भन्नुहुँदैछ? के भन्नुहुँदैछ?
जोतेर पनि बेच्ने भइसक्यो।
जोतेर पनि बेच्ने भइसक्यो अरे। हालेलुया, यो अचम्म होइन?
जोतेर पनि बेच्ने भइसक्यो। भनेपछि परमप्रभु परमेश्वरमा विश्वास गर्ने अनि परमप्रभु परमेश्वरमा सेवा गर्ने सेवकको लागि परमप्रभु परमेश्वरले दिएको आशिष।
सेवकको लागि मिनेत कम आम्दानी ज्यादा।
हालेलुया। ज्यादा।
त्यही भएर प्रभु यीशुले भन्नुभयो, तैँले धार्मिकतालाई खोजी गरिस् भने मोतीको 36 भन्छ, जसले धार्मिकतालाई लिएर हिँड्छ सबै पृथ्वीको आशिष प्रशस्त मिल्छ, थोरै काम गर्छ धेरै भक्कारी बनाउँछ र भर्छ अनि आनन्दले रमाउँछ।
आमेन।
आमेन। फेरि परमेश्वरले जस्ता जस्ता मान्छेलाई जोड्नुहुन्न नि, गङ्गा प्रसाद जस्तो आशिषित छ त्यस्तै आशिषित मण्डलीलाई जोड्नु भएको छ, आशिषित अगमवक्ताहरूलाई।
हालेलुया, हालेलुया,
अनि म तपाईँलाई भन्छु, हेर्नुहोस् यति भयङ्कर एकदम ठुल्ठुलो पहाड छ, म तपाईँलाई देखाउँछु त्यो पनि मजाले।
हालेलुया,
आशिषको नदीले हाम्रो प्रेरित हाम्रो मर्कुस राई चाहिँ भिडियो फेरि लिनु हुँदैछ, किनकि अरे बागडुग्राबाट आइयो मामाली कुरो सुनियो, सबैभन्दा ठुलो र आशिषमय कुरो सुनियो, त्यो पनि आफ्नो पास्टर बाउको घरमा।
हालेलुया, हालेलुया, हालेलुया। म पनि प्रेरित मर्कुस थेरेन बागडुग्राबाट आएको छु।
हाम्रो पास्टर गुरुबाको, पास्टर बुवाको सेकेन्डचोटिको घर अरे, माथि फर्स्टचोटिको। अनि यहाँ हेर्नुहोस् गुरुबा एकदम सेकेन्डचोटिको घर यस्तो रहेछ। अनि उहाँले गाई यहाँ पाल्नुभएको छ। अचम्म अद्भुत परमेश्वर हुनुहुन्छ। गुरुङ फ्यामिलीबाट उहाँलाई प्रभुले ठुलो काममा राख्नुभएको छ। उहाँको गवाई फेरि पनि तपाईँले युट्युबमा हेर्नुहुन्छ। अनि अहिले जुन घर चाहिँ यहाँ छ तपाईँको, हेर्नुहोस् है, यो तल्लो घर हो ल। अनि म तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस् है, यो छानु रातो भएको यो एकदम परमेश्वरले दिएको आशिष प्रशस्त रहेछ। अनि यस्तो बाटोमा यस्तो ठाउँमा चाहिँ आज हामी आइपुगेर चाहिँ अनि यहाँनिर गाईको गवाई लिएर यतातिर उँधो झर्दैछौँ। अब म तपाईँलाई पहिलाको पछाडिको उता हेर्नुहोस् है, पहाड देखाइदिन्छु। आज परमेश्वरले कहाँ कहाँ मानिसहरूलाई राख्नुभएको छ, कस्तो कस्तो ठाउँ बनाएर राख्नुभएको छ, त्यो हामीले जान्नुपर्ने कुराहरू है। हेर्नुहोस् है परमेश्वरलाई। यो चाहिँ घर हो है पास्टर बुवाको, मैले यता पो गरेँ हो यो घर ल अहिले हेर्नुहोस् है। अनि यो चाहिँ आराधना गर्ने भवन हो। परमेश्वरले पास्टर बुवालाई चाहिँ यो ठाउँमा चाहिँ मण्डली दिएर चाहिँ अनि यो घर दिएर चाहिँ अहिले राखेको। यहाँ इन्टरभ्यू हुँदैछ, भनिदिनु त कता कता के के अरे यो भनिदिनु त।
सिम्फिङ भन्ने त कहाँ छ?
भनिदिनु। जयमसी, यो के पहाड अरे त्यो?
गेजिङ, गेजिङ पऱ्यो, उता पेलिङ,
यो गेजिङ हो, पेलिङ,
रुङजिक, सर्दुङ, खोरुङ, देन्ताम,
दिन्ताङ, दिन्ताङ, दिङताम।
देन्ताम, देन्ताम हजुर, देन्ताम पऱ्यो, सर्दुङ, खोरुङ, रुङजिक, पेलिङ, गेजिङ।
हेर्नुहोस् यो डाँडैभरि घरै घर छ। अनि त्यो घर माथिको त्यो डाँडा चाहिँ परमेश्वरले मानिसलाई राख्ने घर बनाइदिएको। त्यो परमेश्वरको घरमा चाहिँ मानिसको घर छ। अनि यो कुरा चाहिँ तपाईँ र हामीले जान्नुपर्छ। त्यही भएर प्रभुलाई जिउँदै हुँदा विश्वास गर्नुहोस्। त्यस्तो भिरबाट लड्नु, खोलाले बगाउनु भन्दा यीशुलाई विश्वास गर्नु भने तपाईँको अन्त हुँदैन, अनन्तको जीवन प्रवेश हुन्छ। मैले बोलेको झुट लाग्छ भने त्यो पारीको भित्तालाई हेर्नुहोस्, पहिरो जाँदैछ। तर परमप्रभुलाई विश्वास गरेर त्यो परमेश्वरको घरमा तपाईँको घर बनाउनु भयो भने पहिरोलाई पनि थामिदिनुहुन्छ, खोलोमा बग्न दिनुहुन्न। परमेश्वरको अभिषेकले चाहिँ मृत्युमा मार्नको होइन, स्वर्गमा जीवनमा प्रवेश गराउनको लागि दिएको। अनि परमेश्वरकै मण्डली आराधना गर्नुलाई फेरि यहाँ भवन बनाएर दिएको छ। अनि आशिष कति दिएको छ? गाई 3 वर्षसम्म दुध दिने आशिष कति दिएको छ? घरमाथि घर, आशिषमाथि आशिष। हेर्नुहोस् त अहिले के कमी छ पास्टर बाउलाई। पहिला पास्टर बाउको गवाई सुन्नुहोस्, एउटा भिखारी जीवनबाट आज अर्कै महिमाको लेभलमा लानुभयो। उहाँको सन्तान परिवारलाई प्रभुले प्रशस्त आशिष दिनुभएको छ। यो माथि डाँडामा पहिलाको घर थियो, सेकानको त्यो भयो, अहिले यो समतल ठाउँमा फेरि तेस्रो भयो। भनेपछि आशिष माथि आशिष। यीशुलाई राखेर हिँड्नुहोस्, तपाईँको जीवन लाभदायक बन्छ।
यस्तो ठाउँमा, यस्तो पहाडमा भाइले ड्रम बजाएको सुन्नुभयो नि है। अनि यति सानो उमेरमा कति वर्षको हुनुभयो?
8 वर्ष।
8 वर्षको। नाम के हो बाबु?
आमोस।
आमोस। हालेलुया। परमेश्वर कति भला हुनुहुन्छ 8 वर्षको नानीले। त्यही भएर तपाईँ र हाम्रो आराधना जान्नुपर्छ, परमेश्वरले आराधना दिनुहुन्छ। आमेन। उहाँको ड्रम बजाई हेरेर तपाईँहरूको नानीहरूलाई पनि परमेश्वरतिर सिकाउनुहोस् हरेक कुराहरूमा र प्रभुको आराधक बनाउनुहोस्। जय मसीह। अहिले तपाईँहरूले हेर्नुभयो 3 वर्षसम्म दुध दिने गाई अनि नानीले ड्रम बजाएको। अनि परमेश्वरको जनहरू चाहिँ आशिषित हुनुपर्छ। उत्पत्ति 12:2 वचनलाई हेर्नुहोस् त। परमेश्वरले चाहिँ उच्च लेभलमा हामीलाई बोलाउनु भएको छ। तपाईँ यीशुमा हुनुहुन्छ भने तपाईँ प्रशस्तको व्यक्ति हो, असल व्यक्ति हो, थुपार्ने व्यक्ति हो, कटनी गर्ने व्यक्ति हो, परमेश्वरलाई खुसी बनाउने व्यक्ति हो। यो भिडियो सारा जगतमा पुर्याउनुहोस्। 3 वर्षसम्म नथाकिकन दुध दिने गाई अनि 8 वर्षको नानीले ड्रम बजाएर कति राम्रो प्रभुलाई उठायो, आराधना गर्यो। किनकि तपाईँको नानीहरू, हाम्रो नानीहरूले चाहिँ हरेक गीत भजन सङ्गीतमा बजाउनेमा, गिटारमा, ड्रममा, ड्रम सेटमा, हरेक कुराहरूमा अगुवाई हुनुपर्छ। अनि सानैदेखि तपाईँ आमा बाउले सिकाउनु भयो नि, तपाईँ पास्टर नै हुँदाखेरि तपाईँको बच्चाहरूमा व्यभिचारको आत्माले राज्य गर्न सक्दैन। त्यही भएर प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युब च्यानलमा हेर्नुभयो भने कति नराम्रो गरी भयङ्कर कष्ट दुःखबाट यीशुले निकाल्नु भएको छ। 15 वर्षको विश्वासी, 25-30 वर्षको विश्वासी अनि बच्चाहरू कस्तो हुन्छ। जय मसीह। अब सेवकाईमा प्रवेश हुँदैछु सिक्किमबाट। यो सिक्किमको भिडियो हेर्नुहोस्। अनि यो अहिलेको आराधना गर्ने पास्टर बाउको अनि यो बस्ने घर, अनि पुरानो घर त यहाँबाट यो उकालोको बाटोबाट तपाईँले जानुपर्छ, यसरी हेर्नुहोस् है। अनि यो घर, अनि यहाँ माथि त्यो घर हेर्नुहोस्, अनि त्यहाँ गाई हेर्नुभयो है। उकालोबाट ओह्रालो झर्दैछु, कारण त्यो 3 वर्ष दुध दिएको गाई अचम्म लाग्यो। अनि यस्तो गाई भनेको चाहिँ नि, यस्तो मिहिनेत भनेको चाहिँ परमप्रभुले मात्र आशिष दिनुहुन्छ। त्यही भएर तपाईँको हृदयको मिहिनेत चाहिँ प्रभुले जान्नुहुन्छ। त्यही भएर यो पहाड चाहिँ तपाईँको लागि परमेश्वरले बनाएको घर हो। अनि तपाईँहरू यो पहाडमा, यो परमेश्वरको घरमा बसेर आराधना गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू खुसी हुनुहोस्। हेर्नुहोस् है कति राम्रो पास्टर बुवालाई अहिलेको घर यो दिएको छ। अहिलेको पुरानो घरमा, पहिलाको सेकानको घरमा खडा भएर तपाईँलाई मैले पहाड देखाइदिँदैछु। एकदम भयङ्कर ठाउँ। यो पहाड चाहिँ नि तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ ख्रिस्टको हुनुहुन्छ भने नि यो पहाड बनाउने, यो खोला नाला बनाउने, तपाईँ र मलाई बनाउने, संसार सृष्टिलाई बनाउने ईश्वरले मानिस जातिलाई बनाउने असल असल यो पहाड भनेको चाहिँ घर हो। अहिले हेर्नुहोस्, मान्छेले आफू लुक्नलाई बस्नलाई यस्तो घर बनाएको छ, अनि आराधना गर्नलाई यस्तो भवन बनाएको छ, अनि उहाँले रहनलाई आनन्दको यस्तो घरहरू तयार गरेको छ। यस्तो बेड बिस्तारा हुन्छ, हेर्नुहोस् है, यस्तो बेड बिस्तारा हुन्छ भने अनि यस्तो घर बनाउनु पर्छ भने तपाईँले यसरी बुझ्नुपर्छ, यो पहाड पनि तपाईँ र हामी बस्ने घर हो। परमेश्वरले हामीलाई राज्य गर्ने, शासन गर्ने घर दिएको छ। यसमा हामी पृथ्वीको यो पहाडमा खडा भएर परमेश्वरको मात्र आराधना गर्नुपर्छ। येशूले आशिष दिनुभएको छ। हालेलुया। हेर्नुहोस् है, यो भनेको चाहिँ सिक्किम, अनि सिक्किमको सुन्दर पहाड, परमप्रभुले बनाएको सृष्टि। हेर्नुहोस् है कस्तो राम्रो छ। अनि यो पहाड चाहिँ यसरी आएको छ है। हालेलुया। परमप्रभुले साँच्चै नै मानिसहरूलाई रहनको लागि परमेश्वरले कस्तो कस्तो आकारको घर, कस्तो कस्तो आकारको रङ रूपको घर चाहिँ बनाएको है। यो पहाड चाहिँ घर हो, परमप्रभुले मानिसलाई राख्न बनाएको। अनि यो चाहिँ एकदम असाध्यै राम्रो छ। हेर्नुहोस् है, तपाईँहरूलाई यो बिहान चाहिँ एकदम राम्रो।
ओहो हो, अनि यो मण्डली हेर्नुहोस् है हाम्रो गुरुबाहरूको। हलेलुया हलेलुया। यो भवनमा चाहिँ आज भयङ्कर आराधना हुँदैछ। अनि यो एकदम राम्रो यो सिक्किम चाहिँ तपाईँको है, यो सिक्किमलाई तपाईँको सामने यसरी लिएर आउन पाएँ, किनकि त्यो अभिषेकले गर्दाखेरि हरेक ठाउँमा यस्तो यस्तो ठाउँमा चाहिँ प्रभुले ल्याउनु भएको छ है। तपाईँकै पूर्ण होस् इच्छा।
फेरि भन्नेछौँ, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। अनि एकचोटि भन्नेछौँ, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। फेरि एकचोटि भन्नेछौँ, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। हामी एकताल जोरदार ताली परमेश्वरलाई आदर गर्नेछौँ।
हेर्नुहोस् है हाम्रो पास्टर बुवा जय मसीह। पास्टर बुवा, अनि आज हामी सँगै सेवकाई गर्नु विशेष मात्रामा परमप्रभुलाई महिमा अनि धन्यवाद। अनि यस्तो ठाउँमा अनि यो बाटोहरू हेर्नुहोस्, आज हाम्रो सिक्किममा छौँ। भन्नु त पास्टर बुवा, लो के अरे
यो वेस्ट सिक्किमको लोवर चिङथाङ बस्ती हो यो गाउँ।
मेन पास्टर अनि पास्टर बुवा हुनुहुन्छ इसाक अगाडि, अनि हाम्रो पास्टर म यो ठाउँमा आएको छौँ है। आज राम्रो सेवकाई भयो। त्यहाँ पछाडि उहाँहरूले यो कुन घरमा अथवा कुन ठाउँमा ल्याउनु हुँदैछ मलाई थाहा छैन, तर यहाँ सिक्किमको हेर्नुहोस् है कति राम्रो चिजहरू चाहिँ हामीले हेर्नु पाएको छौँ। आलु चाहिँ उसिनेर खाने टाइममा आउनु पर्ने रहेछ, तर पनि प्रभुले आशिष दिनुभएको होस्। यस्तो ल हेर्नुहोस् है हाम्रो पास्टर बुवा जय मसीह। पास्टर बुवा, अनि आज हामी सँगै सेवकाई गर्नु पायौँ। प्राय मात्रामा विशेष मात्रामा परमप्रभुलाई महिमा अनि धन्यवाद। अनि यस्तो ठाउँमा अनि यो बाटोहरू हेर्नुहोस्, आज हाम्रो सिक्किममा छौँ। अनि
सिक्किमको वेस्ट सिक्किमको लोवर चिङथाङ हो यो।
पास्टर बुवाले भन्नु त पास्टर बुवा, लो के अरे
यो वेस्ट सिक्किमको लोवर चिङथाङ बस्ती हो यो गाउँ।
मेन। अनि यो ठाउँमा चाहिँ हाम्रो मर्कुस राई पास्टर अनि पास्टर बुवा हुनुहुन्छ इसाक अगाडि, अनि हाम्रो पास्टर म यो ठाउँमा आएको छौँ है। आज राम्रो सेवकाई भयो। त्यहाँ पछाडि उहाँहरूले यो कुन घरमा अथवा कुन ठाउँमा ल्याउनु हुँदैछ मलाई थाहा छैन, तर यहाँ सिक्किमको हेर्नुहोस् है कति राम्रो चिजहरू चाहिँ हामीले हेर्नु पाएको छौँ। आलु चाहिँ उसिनेर खाने टाइममा आउनु पर्ने रहेछ, तर पनि प्रभुले आशिष दिनुभएको होस्। यस्तो ल यहाँ हेर्नुहोस् है, पल्लो डाँडा हेर्नुहोस् है, तल गहिरो हेर्नुहोस्। अनि तपाईँले पर्फेक्ट गङ्गाप्रसाद आचार्य युट्युबमा हेरिराख्नु भएको छ। अचम्म अचम्म गरेको ठाउँमा अचम्म अचम्म गरेको ठाउँको सिनहरू हेरिराख्नु भएको छ।